दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्सको लगातार दोस्रो जित। करण केसी नेतृत्वको काठमाडौँ गोर्खाज 73 रनले पराजित। नरेन साउदले लिए 5 विकेट। आइसिसी टी20 विश्व वरीयताको अलराउन्डर तर्फको दोस्रो स्थानमा रहेका दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्सले किर्तिपुरमा जारी नेपाल प्रिमियर लिग एनपिएलमा लगातार दोस्रो जित निकाल्ने क्रममा करण केसी नेतृत्वको काठमाडौँ गोर्खाज विरुद्ध 73 रनको शानदार जित निकालेको छ। सुदूरपश्चिमका लागि युवा बलर नरेन साउदले 5 विकेट लिएपछि 168 रनको मध्यम लक्ष्य पछ्याएको काठमाडौँ गोर्खाज 15.5 ओभरमा केवल 94 रनमै सीमित बन्यो। नरेन साउद जारी एनपिएलको एकै खेलमा 5 विकेट लिने दोस्रो तथा पहिलो नेपाली खेलाडी बनेका छन्। यसअघि चितवन राइनोजका सोहेल तनवीरले पनि काठमाडौँ गोर्खाज विरुद्धकै खेलमा 5 विकेट लिँदै एउटै खेलमा 5 विकेट लिने पहिलो खेलाडी बने। 168 रनको लक्ष्य पछ्याएर जवाफी ब्याटिङमा उत्रिएको काठमाडौँका लागि स्टिफन स्किनाजीले 37 तथा सुमित महर्जनले 14, गेहार्ड इरास्मसले 10 र भीम सार्कीले 10 रन बनाउन बाहेक काठमाडौँका अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यो सँगै काठमाडौँ गोर्खाजले एनपिएलका 3 खेलमध्ये 2 खेलमा हार बेहोरेको छ। एनपिएलको पहिलो खेलमा चितवन राइनोजसँग 5 विकेटले पराजित भएको काठमाडौँले आफ्नो दोस्रो खेलमा कर्णाली याक्सलाई 3 विकेटले पराजित गर्दा सुदूरपश्चिमसँग भने फराकिलो हार बेहोर्यो। यता आफ्नो पहिलो खेलमा विराटनगर किङ्सलाई 90 रनको फराकिलो अन्तरले पराजित गरेको सुदूरपश्चिम रोयल्सले आजको खेलमा टस हारेर ब्याटिङ गरेकोमा निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 167 रनको योगफल तयार गर्दा दोस्रो विकेटका लागि ओपनर विनोद भण्डारी र ब्रान्डन म्याकमुलेनले 86 रनको साझेदारी गरे पनि मुलेन 53 रनको व्यक्तिगत स्कोरमा आउट भएपछि एक समय सहजै 200 रनको आँकडा पार गर्ने अवस्थामा रहेको सुदूरपश्चिम 167 रनमा रोकिँदा कप्तान दिपेन्द्र सिंह ऐरीले 43 तथा ओपनर विनोद भण्डारीले 35 रनको योगदान दिए पनि डेथ ओभरमा उत्कृष्ट प्रदर्शन गर्नबाट भने चुक्न पुग्यो। बलिङतर्फ काठमाडौँ गोर्खाजका राशिद खानले 2 तथा करण केसी, साहब आलम र जेहार्ड इरास्मसले एक एक विकेट लिए पनि त्यो काठमाडौँका लागि पर्याप्त भएन। लगातार दोस्रो जितसँगै 4 अङ्क जोडेको सुदूरपश्चिम रोयल्स अङ्क तालिकाको दोस्रो स्थानमा उक्लँदा 3 खेलमा 2 खेल हारेको काठमाडौँ गोर्खाज भने अङ्क तालिकाको चौथो स्थानमा झरेको छ। आज बिहान भएको आफ्नो तेस्रो खेलमा पोखरा एभेन्जर्सलाई पराजित गरेको जनकपुर बोल्ट्स 6 अङ्कसहित अङ्क तालिकाको पहिलो स्थानमा उक्लिएको छ। आज भएको सुदूरपश्चिम रोयल्ससँगको खेलमा काठमाडौँ गोर्खाजको पराजयको मुख्य कारण के होला? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।